मान्छे नक्कली भएका छन्, कला नक्कली भएको छ, हाम्रो जमिनसँग जोडिएको सभ्यता संस्कृति बिरामी भएको छ। विदेशी फिल्मबाट आयातित अथवा चाहिँ कपी म स्वीकार्छु, सायद मैले पनि कति त्यस्ता चलचित्रहरू गरेँ, तर अब मलाई यस्तो लाग्छ कि हाम्रो देशको माटो बन्नुपर्छ। मैले मध्य प्रदेशमा बेटी पढाऊ बेटी बचाऊ अभियान बाल विवाह अन्तर्गतको अभियान लिएर म धेरै समय त्यहाँ मैले आफ्नो समय व्यतीत गरेको मान्छे भएका कारण मलाई मध्य प्रदेशकै मान्छे हुँ म, मलाई आफ्नो जमिन र मेरो आफ्नो ठाउँ भन्ने मलाई लाग्छ। हुन त हामी कलाकारको लागि भूगोल कुनै निश्चित हुँदैन, कलाकारको सबै भूगोल नेपाल नै आफ्नै हो। तथापि मलाई के लाग्छ भने कला र महिलाको जननी मिथिला सभ्यता हो भन्ने मलाई लाग्छ। जति बेला पुरुषहरू अन्य समाजमा पुरुषहरू चाहिँ महिला बनेर कला प्रस्तुत गरिरहँदा 7औं शताब्दीतिर होला, त्यहाँनिर महिलाको परिकल्पना गरेर चित्र कोरिएको हामीले अझै पनि पाउँछौँ। र यस्तो भूमि हो त्यो। तपाईँले अहिले पनि हेर्नुहुन्छ भने त्यो 7औं शताब्दीको तस्बिरहरू हेर्नुहुन्छ भने जतिखेर पुरुषहरू चाहिँ महिलाको भूमिकामा आफूलाई प्रस्तुत गरिरहँदाखेरि त्यहाँ भनेपछि त्यो जमिन कलासँग कति नजिक छ र कति प्रगाढ सम्बन्ध छ भन्ने कुरा यसरी पनि थाहा हुन्छ। तर अघि धर्मेन्द्रजीले भने जस्तो अहिले मान्छे नक्कली भएका छन्, कला नक्कली भएको छ, हाम्रो जमिनसँग जोडिएको सभ्यता संस्कृति बिरामी भएको छ र यसलाई हामीले जोगाडा गर्नका लागि के गर्नुपर्छ भन्ने कुरा त हाम्रो महिला अध्यक्षहरूको आयोजना योजना भइ नै रहेको छ जस्तो मलाई लाग्छ। तपाईँहरूलाई थाहा छ कि छैन, हाम्रो संस्कृति र हाम्रो भाषाको पनि अतिक्रमण भएको छ। हामीलाई विदेशी भाषा बोल्दाखेरि यस्तो जमात छ, विदेशी भाषा बोल्दा या अङ्ग्रेजी बोल्दा यो त भयङ्करै ट्यालेन्ट हो अथवा एकदमै जान्ने हो भन्ने जमात देखिन्छ पनि र आफूलाई त्यो भ्रम छ। हामी नेपाली जमिनमा उभिएर, नेपाली माटोमा उभिएर हामी के को प्रतिनिधित्व गरिरहेका छौँ, हामी के कुरा विश्वलाई देखाउन खोजिरहेका छौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ। हामी नेपाली चलचित्र भनेको हाम्रो देशको कला संस्कृति सभ्यता नै बोल्छ चलचित्र। तर अघि धर्मेन्द्रजीले पनि भन्नुभयो कि विदेशी फिल्मबाट आयातित अथवा चाहिँ कपी म स्वीकार्छु, सायद मैले पनि कति त्यस्ता चलचित्रहरू गरेँ, तर अब मलाई यस्तो लाग्छ कि हाम्रो देशको माटो बन्नुपर्छ, हाम्रो जमिनको गन्ध आउनुपर्छ, हाम्रो चलचित्रमा होस्, चाहे हाम्रो कलामा होस्, चाहे हाम्रो भाषामा होस्। म यहाँ उभिएर मेरो देशको प्रतिनिधित्व गरिरहेको छु भने मेरो भाषा नै बोल्नुपर्छ होला। संस्कृति र भाषाको पनि अतिक्रमण भएको तपाईँले महसुस गर्नु भएको छ होला। र यो जनकपुर इन्टरनेसनल फिल्म फेस्टिभल भइरहेको छ, 100 कतिवटा देशको सम्पूर्ण फिल्मलाई शुभकामना र सही र निष्पक्ष जज हुन्छ होला भन्ने मैले आशा राखेको छु। र सम्पूर्ण आयोजक टिमलाई धेरै धेरै धन्यवाद। र यस्ता कार्यक्रमले, यस्ता अवार्डले विश्वव्यापी रूप लियोस्। भोलिको दिनमा चाहिँ यो अवार्डमा पार्टिसिपेट हुन पाउँदाखेरि अथवा प्रतिस्पर्धा गर्नलाई हाम्रो आवेदन मात्रै भर्दै पनि हुन्थ्यो भनेर चाहिँ एकदमै प्रतिस्पर्धा होस्, मान्छेलाई एकदमै गर्वको विषय हो बन्ने खालको अवार्ड बनोस् जनकपुर इन्टरनेसनल फिल्म फेस्टिभल भन्ने म धेरै धेरै शुभकामना दिन चाहन्छु। धन्यवाद तपाईँहरूलाई, एकदमै शुभकामना।
त्यसले फ्युचर कसरी बदलिदिन सक्छ र त्यसले नयाँ इतिहास कसरी सिर्जना गर्न सक्छ भन्ने कुरा संसारका प्रशस्त सिनेमाहरूले देखाइसकेका छन्। तर अघि धर्मेन्द्र सरले भन्नुभयो जस्तो मधुमतीका कपीहरूले त्यो कहिले पनि गर्न सक्दैनन्। मैले 60 भन्दा बढी नेपाली चलचित्रहरूमा खलनायकको भूमिका निर्वाह गरेँ र 45वटा जति गरेपछि वाक्क लागेर मैले खेल्न छोडिदिएको थिएँ, अब खेल्दिनँ भनेर आज तपाईँहरूको अगाडि भनिदिन्छु। किनभने प्रत्येक सिनेमामा करिब करिब उही कथाहरू थिए। मैले कुनै एउटा सुन्दरी नायिका देख्ने बित्तिकै उनलाई मन पराउनु पर्ने अनि उनको अर्कै प्रेमी हुन पर्ने, अनि उनलाई मैले अलिकति अभद्र व्यवहारले अशिष्ट तरिकाले उनीमाथि गइहाल्नुपर्ने र पछाडिबाट आएर ड्याम यहाँनिर एउटा हातले ढ्याप समात्ने, ठुलो आवाज आउने, हातबाट यसरी हेर्दा सर्टै याद छ मलाई। त्यही सर्ट मात्रै पनि मैले करिब 15वटा सिनेमामा दिएँ होला। त्यो हात यहाँबाट सर्ट चेन्ज हुँदै जाँदा त्यो हात राजेश हमालजीको हुन्थ्यो। अनि मैले भने पनि, म अब भनौँ कलेजहरूतिर फाइटै खेल्थेँ त्यसो भए मल्लयुद्ध एकदम हुन्थ्यो। म फाइट खेल्न मलाई एकदम इन्ट्रेस्ट लाग्थ्यो, मल्लयुद्ध खेलिहाल्नु, उत्साहित हुने। अहिले पनि बाटोमा कोही लड्दैछ भने गाडी रोकेर कसले चाहिँ हान्दो रहेछ भने हेर्न मन लाग्छ। अनि मैले राजेन्द्र खड्केजी मेरो मित्रलाई भनेको थिएँ कि हमालजीसँग सिङ्गलै खेल्ने भए पनि म 8-10 पन्च त हान्छु अनि 2-4 किक त हान्छु। मैले यत्रो फिल्म खेलिसकेँ, एकचोटि एक किक पनि हान्न पाएको छैन, एक पन्च पनि हान्न पाएको छैन। अब यस्तो पनि हुन्छ त? त म एकदम स्ट्रङ भिलेन, स्ट्रङ भयो भने पो हुन्छ त। म त्यो बेलाको चलेका यङ भिलेनमा पर्दथेँ। र अनि मैले भनेपछि एउटामा चाहिँ उसले दियो, जबकि म फ्लिपहरू, ब्याक फ्लिपहरू, ह्यान्ड स्ट्यान्डहरू सबै चिजहरू गर्छु, अहिले पनि म गर्छु नेक्स्ट स्प्रिङहरू। अनि त्यो स्थिति थियो, अनि त्यसरी सिनेमा बन्थेछ। अनि अलमोस्ट राज हमालजीको पाइन्ट चाहिँ त्यही हुन्थ्यो, निखिल उप्रेतीजीको पाइन्ट चाहिँ त्यही हुन्थ्यो, राज हमालजीको त्यो चप्पल अझै पनि मलाई याद छ र त्यो जुत्ता पनि याद छ। फाइटहरू भएकै त्यही जुत्ताहरू त्यही चप्पल हुन्थ्यो, माथिको सर्टहरू त्यही हुन्थ्यो। र तिनवटा चलचित्रमा त निखिलजीको त्यो व्हाइटमा ब्ल्याक प्रिन्ट गरेको सर्टै थियो। पोस्टरमै त्यो आएपछि मैले आइडियल डिजाइनर्समा गएर यस्तोहरू चाहिँ चेन्ज गरिदिनुहोस् भनेर पनि भनेको थिएँ। त्यसको अर्थ मैले त्यो भने त्यसरी नै चलचित्रको चेन ब्रेक भएन, त्यसलाई पनि धन्यवाद दिनुपर्छ, त्यसलाई गाली गर्ने होइन हामीले, त्यसरी नै थियो त के गर्ने त। हाम्रोमा कुनै पढ्ने ठाउँ थिएन, आजको जस्तो स्मार्टफोनमै संसार थिएन। हामीले मिथुन चक्रवर्ती र ज्याकी चानकै फिल्म हेरेको, ब्रुसलीकै फिल्म हेरेको, त्यही हेरेर सिकेको, लर्निङ बाई डुइङ। अनि हिरो अथवा भिलेन आउँदाखेरि तिनचोटि उठ्नै पर्थ्यो। यो सर्ट भयो तपाईँको क्यामेरा फ्रेम, यो ड्याङ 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 अब गर्नुहुन्छ कि त्यसरी नै गर भनेर सिकाएको। ब्रुसलीले त्यसरी नै के गर्थ्यो, ठाक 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 तिनवटा हुन्थ्यो, त्यो एडिट त्यसरी गरेको भन्ने पनि थाहा थिएन। हामी एक्लै उठेर तिनचोटि हान्न खोज्थ्यौँ। तर समयले परिवर्तन आयो। यतिसम्म पनि थियो कि मैले धर्मेन्द्र सरलाई भन्न मन लाग्यो त्यो कपी भन्दाखेरि केही ब्यानर थियो, चलेका ब्यानर जसले भिडियो क्यासेटमा सिनेमा आउँथ्यो र अनि बेलुका भिडियो क्यासेट राख्यो अनि स्क्रिप्ट सार्यो, कुन कुन सिन गर्ने आज, यो सिन गर्ने भनेर प्रड्युसरले छानेको हुन्छ। त्यो सिनमा अनि हिन्दीबाट नेपाली डब गर्यो, मतलब कपी गरेर भोलिपल्ट त्यो सुटिङ गर्यो। गर्दै गर्दै सिनेमा सकाउँथे र त्यसरी पनि त्यो सिनेमाहरू चल्यो। अब चल्थ्यो, फेरि मान्छेले हेरिदिन्थे। डोरीमा घोडालाई बाँधेर उचालेर लगिरहेको देखिरहेको छ, घोडा उड्यो भनेर ताली पड्काउने दर्शक हामी नै हौँ। बनाउने सिनेमा बनाउने साथीहरू अहिले पनि हुनुहुन्छ। त्यो सिनेमा तार मेट्न सकिन्छ भन्ने पनि धेरै कमलाई थाहा थियो। सावधान भन्ने चलचित्रमा पहिलोचोटि स्विङ फाइट गर्नुपर्छ भनेर मैले एनएचके टेलिभिजनबाट ट्रेनिङ गरेको हुनाले त्यो चिजलाई त्यहाँ इम्प्लिमेन्ट गरेँ, यसरी गर्न सकिन्छ भन्ने। त्यसपछि त डिजिटल आइहाल्यो, डिजिटल आइसकेपछि खेल सिद्धियो। सो यो भयो अर्को कथा कुरा। मैले तपाईँहरूको अलिकति एटेन्सन ड्र गर्न यो कथाहरू भने कथाले तान्छ नि त मान्छेलाई। ओके, अब आउँ जनकपुर इन्टरनेसनल फिल्म फेस्टिभल। यो फिल्म फेस्टिभलमा यो खालको फिल्म फेस्टिभल र नेपाली चलचित्रमा अब पहिला जस्तो कथा भन्ने शैली छैन, पछिल्लो 10 वर्षमा कथा भन्ने शैली बदलियो सर। हामीलाई थाहा भयो कि प्रत्येक नेपालीसँग एउटा कथा रहेछ। यस अर्थमा करिब 3 करोड नेपालीहरूसँग 3 करोडवटा राम्रा कथाहरू रहेछन्। हरेक गल्लीसँग, हरेक चोकसँग, हरेक गाउँसँग, हरेक सहरसँग राम्रा कथाहरू छन्। तर ती कथाहरूलाई इम्प्याक्टफुल्ली संसारका दर्शकहरू र मेकरहरूको बिचमा पुर्याउनका लागि हामीसँग टेक्नोक्राट रहेनछन्, हामीसँग टेक्नोलोजी रहेनछ, हामीसँग त्यो टेक्नोलोजीमा खर्च गर्न सक्ने पैसा रहेनछ, बेसिक त स्किल नै रहेनछ। त्यो स्किल डेभलप गर्नुपर्छ भनेर चलचित्र विकास बोर्ड अहिले चाहिँ लागेको छ। ती स्किलहरू डेभलप गर्नका लागि यो खालका प्लेटफर्महरू साह्रै नै महत्त्वपूर्ण हुन्छन्। विदेशबाट आएका ती मानिसहरूले साइड लाइनमा चलाएका प्यारलल डिस्कसन्स अनि उनले चलाएका मास्टर क्लासहरूले हामीलाई धेरै ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने मलाई लाग्छ। त्यो सेतु, त्यो ब्रिजले नेपाली चलचित्रहरूलाई नयाँ सोकेस गर्ने ठाउँमा रहन्छ र जब जब ब्रिजिङ हुन्छ तब न त्यो एक्सपान्ड हुँदै जान्छ। इन्डिभिजुअल्ली नोटेड फिल्म मेकर्सहरूले धेरै पटक इन्टरनेसनल एरिनाको ठाउँहरू नक गर्न खोजे, तर गभर्मेन्टले गर्नु पर्थ्यो। It should have been done by Nepal government much more earlier.
नेपाल गभर्मेन्ट भनेको चलचित्र विकास बोर्ड र यो पटक चाहिँ I promise in front of you one more time, मैले अर्को पनि इन्टरनेसनल फिल्म फेस्टिभलमा भनेको थिएँ कि यो पटक चाहिँ हामीले नक गर्ने मात्रै होइन, कलेक्टिभली नक गर्ने र इन्टरनेसनल एरिनाको त्यो ढोका खुल्नेछ। अनि फ्युचर जेनेरेसनका मानिसहरूले, सिनेमा मेकर्सहरूले they will navigate a new way र एउटा नयाँ वाइडर होराइजनमा उनीहरूले स्टेप गर्नेछन्। त्यो प्लेटफर्म सिर्जना गर्नका लागि हामी ड्रोनको ट्रेनिङ गरिरहेका छौँ। आज पत्रकार साथीहरू धेरै हुनुहुन्छ, मलाई के कुरा भन्न दिनुहोस्, यो प्लेटफर्ममा मैले आफ्नो लबिङ पनि गर्नुपर्छ। ड्रोनको ट्रेनिङहरू, त्यो ड्रोनको ट्रेनिङ हेर्दा नर्मल ड्रोनको ट्रेनिङ हो, जसले पनि गरे हुन्छ, तर त्यो लाइसेन्स सहितको ड्रोन ट्रेनिङ गर्नका लागि गभर्मेन्टमाथिको प्रेसर थियो। हामी लाइसेन्स इस्यु गर्न चाहन्छौँ, आइकाओले हामीलाई त्यो लाइसेन्स वितरण गर्नको लागि दियोस्। हामीसँग त्यो टेक्नोक्राट छ, हामीसँग बेलायतमा पढेका मान्छे छन्, हामीसँग लन्डन के अरे जर्मनीमा पढेका मान्छे छन्, हामीसँग प्रभुहरूका हेलिकप्टरका पाइलट छन्, हामीसँग आर्मी र पुलिसका टेक्नोक्राटहरू छन् जसलाई सम्पूर्ण कुरा थाहा छ र यो पढेर आएका मानिसहरू छन्, यिनले ट्रेनिङ दिएर सर्टिफिकेट दिन सक्छन्। त्यस्तै आज मोटर बाइक कुदाउँदाखेरि हामीलाई लाइसेन्स चाहिए जस्तै ड्रोनको पनि हामीलाई लाइसेन्स चाहिन्छ। र त्यो तपाईँहरूले पनि कतिपल्ट भोग्नुभएको होला, पुलिस आउने बित्तिकै हतार बन्द गरेर पनि एकचोटि उडाएपछि आफूलाई चाहिएको सर्ट नभए पनि भइहाल्यो, आकाशबाट देखेको एउटा सर्ट आयो भनेर उड्नु भएको तपाईँहरू पनि होला। अनि कतिपय तपाईँहरूमध्येकै साथीहरूको पनि प्रहरीले लिएर गएर बन्द गरिदिएको होला, त्यो चिजहरू तपाईँले नपाउनु भएको होला। यी चिजहरूमा हामी काम गरिरहेका छौँ। वुमन फिल्म मेकरका लागि काम गरिरहेका छौँ, लाइटिङको स्पेसल क्र्यास कोर्सहरू गरिरहेका छौँ, मास्टर क्लासेस गरिरहेका छौँ। एरी भन्ने इन्टरनेसनल एउटा संस्था एरी एसियाले क्यामेराहरूको स्पेसल ट्रेनिङका लागि काम गरिरहेको छ। स्क्रिप्ट राइटिङमा मास्टर क्लासहरू हामी गरिरहेका छौँ, हामी त्यो ट्रेस गरिरहेका छौँ। त्यसकारण ती चिजहरूमा तपाईँहरूको सहयोग चाहियो भन्ने मेरो अनुरोध हो। हामी यो प्रकारको इन्टरनेसनल फिल्म फेस्टिभलहरूलाई अन्य ठाउँको बजेट काटेर पनि सहयोग गर्छौँ। यो पटक धेरै ढिलो तपाईँहरूले भन्नुभयो, त्यो हाम्रो उसमा थिएन र दोस्रो म अरूले बनाएको बजेटमा बसिरहेको छु, तर त्यो मेरो लेम एक्सक्युज होइन। म तपाईँलाई लजिस्टिकल्ली पनि सहयोग गर्न सक्छु र म त्यो कुर्सीमा नबस्दा पनि सहयोग गर्न सक्छु। कमसेकम वैकुण्ठ भाइलाई त्यो कुरा थाहा छ। भनिसकेपछि ती चिजहरू तपाईँहरू मलाई प्रयोग नगर्नुहोस् तर मलाई उपयोग गर्नुहोस् भन्न चाहन्छु। फिल्मकर्मी साथीहरूलाई मलाई उपयोग गर्नुहोस्, इन्टायर फिल्म इन्डस्ट्री बेनिफिटमा रहन्छ भन्ने कुरा भन्न चाहन्छु। एउटा कुरा भनौँ भाइ, अब लास्ट होइन, 10 वर्षदेखि सबै अध्यक्षहरूले बनाउन खोज्नुभएको, सबै मन्त्रीज्यूहरू र सचिवज्यूहरूले बनाउन खोज्नुभएको ऐन विधेयक अस्ति पनि मैले भने, फेरि एकचोटि भन्छु। बोर्डबाट सञ्चार मन्त्रालय, सञ्चार मन्त्रालयबाट अर्थ मन्त्रालय, अर्थ मन्त्रालयबाट अर्थ मन्त्रालय, सञ्चार मन्त्रालयबाट कानुन तथा न्याय मन्त्रालय, कानुन तथा न्याय सञ्चार मन्त्रालय, सञ्चार मन्त्रालयबाट अहिले हामीले अस्तिको फ्राइडे प्रधानमन्त्रीज्यूको क्याबिनेटमा पुर्याएका छौँ। अब त्यो क्याबिनेटको एउटा मिटिङ सकिसकेपछि पार्लियामेन्टमा जान्छ र सकेसम्म यही फागुनको लास्टसम्ममा, नसके असारभित्रमा हामीले 2026 सालदेखि बनाउन नसकेको ऐन बन्ने कुरा यहाँहरूको अगाडि म निवेदन गर्दछु। जसले यी फेस्टिभल लगायत हाम्रा यी क्यामेराहरू, हाम्रा अधिकारहरू, हामीले चलचित्रमा गर्न पर्ने कुराहरूको सबै कुराको सुनिश्चितता गर्नेछ र नियमभित्र रहेर नियममा नमान्नेलाई दण्ड गर्ने पनि चिज रहन्छ। आज यो गर्न पाइँदैन चाहिँ भनेको छ, तर त्यो गर्यो भने दण्ड के दिने भन्ने छैन। त्यस कारणले यस्ता खालका चिजहरू हुनेछ।